आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो कार्यक्रमको विषयमा भन्नुपर्दा हाम्रो स्टुडियोमा साना एकदम भविष्यको तारा बालिकाहरू चारजना साना साना नानीहरूलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँहरूको प्रोग्रामको विषयमा भन्नुपर्दा यो स्पार्क इन्टरटेनमेन्ट प्रेजेन्ट हाम्रो automobiles Mister and Miss Junior Senior Idol Royal Majestic तिनकुनेमा भएको प्रोग्राममा सहभागी भएका हाम्रा नानीहरूलाई उहाँहरू चाहिँ नि विनर अथवा फर्स्ट रनर अप, जस्तै Miss Little winner, Miss Junior second runner up भएका साना साना नानीहरूलाई हाम्रो टेलिभिजनको स्टुडियोमा विशेष प्रोग्रामको विषयमा र स्टुडियोका नानीहरूको परिचय मैले गराउनु पर्दा हाम्रो यहाँ छेउमा हुनुहुन्छ मिस जुनियर विनर आकाङ्क्षा लामा।
नमस्ते।
त्यस्तै अर्को Miss Junior first runner up हुनुहुन्छ निलाश्री प्रसाई।
नमस्ते।
त्यस्तै अर्को मिस लिटल विनर हाम्रो सानो नानी हुनुहुन्छ आरण्य राई।
नमस्ते।
अर्को Miss Junior second runner up हुनुहुन्छ सान्वी पराजुली।
नमस्ते।
ल चारैजना नानीहरूलाई हाम्रो प्रोग्राममा एकमुष्ट welcome है त, सबैलाई स्वागत छ प्रोग्राममा है। ल म पहिलो प्रश्न गर्छु हाम्रो मिस जुनियर विनर आकाङ्क्षा लामाको इन्ट्रोडक्सन परिचयबाट सुरु गर्छु। तपाईँको परिचय एकदम ह्याप्पी भएर दिनुहोस् ल।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ आकाङ्क्षा लामा हो। म चाहिँ 9 वर्षकी छु। म चाहिँ ग्रेड 5 मा पढ्छु। मेरो स्कुलको नाम चाहिँ माछापुच्छ्रे आरबी वर्ल्ड हो। धन्यवाद।
ल त्यस्तै हाम्रो Miss Junior first runner up Nilashri प्रसाईको पनि परिचय।
नमस्ते सबैजनालाई, मेरो नाम निलाश्री प्रसाई हो। म कक्षा 4 मा पढ्छु, ज्ञानश्री स्कुल बानेश्वरमा। म 10 वर्षको हुँ। धन्यवाद।
ल त्यस्तै अब हाम्रो मिस लिटल विनर आरण्य राईको पनि इन्ट्रोडक्सन परिचय ल ह्याप्पी भएर ठुलो स्वरमा भनिदेऊ ल।
नमस्कार, मेरो नाम आरुण राई हो। म कक्षा युकेजीमा पढ्छु।
ल धन्यवाद है नानी तिमीलाई पनि। ल हाम्रो Miss Junior second runner up Sanvi Parajuli होइन, सान्वी पराजुलीको पनि प्लिज इन्ट्रोडक्सन।
नमस्कार, मेरो नाम सान्वी पराजुली हो। म कक्षा 4 मा पढ्छु, काठमाडौँ वर्ल्ड स्कुलमा। म 9 वर्ष भएँ। धन्यवाद।
मिस जुनियर विनर आकाङ्क्षा लामा, तपाईँले यो जुन विनर हुनलाई नि तपाईँले के के तालिम अथवा ट्रेनिङमा के के सिक्नुभयो सर म्यामले होइन, त्यो विषयमा तपाईँ भनिदिनुहोस्, कति दिन सिक्नुभयो, सिकेका कुराहरू भनिदिनुहोस् ल।
मैले चाहिँ ट्रेनिङमा चाहिँ हिँड्न सिकेँ, बोल्न सिकेँ, कन्फिडेन्स सिकेँ, डिसिप्लिन सिकेँ, स्टेज पर्फर्मेन्स सिकेँ। अनि त्यो पछि मैले चाहिँ ट्रेनिङ वैशाख 5 देखि जेठ 9 सम्म ट्रेनिङ गरेँ। धन्यवाद।
ल हाम्रो Miss Junior first runner up Nilashri Prasai, तपाईँले पनि ट्रेनिङको विषयमा सबै डिटेल्स चाहिँ भनिदिनुहोस् ल, कति दिन सिक्नुभयो, के के सिक्नुभयो होइन, सबै तपाईँले जाने जति भनिदिनुहोस् ल।
मैले चाहिँ ट्रेनिङ वैशाख 5 देखि जेठ 9 सम्म सिकेँ। मैले ट्रेनिङमा हिँड्न, confidence, discipline, stage performance, public speaking, dance र धेरै कुराहरू सिकेँ।
हो हाम्रो मिस लिटल विनर आरुण राईले ट्रेनिङ गर्यो कि गरेन?
धन्यवाद।
गर्यो।
के के सिक्यो नडाटी भन ल, जे जे सिकेको भनिदेऊ ल। के के सिकाउनु भयो सर म्यामले हजुरलाई?
डान्स, हिँड्नु,
अनि हो
कन्फिडेन्ट भएर बोल्नु सिकाउनु भयो।
हो कति दिन जति सिक्यो? 2 विक्स, 2 हप्ता, 15 दिन, कति दिन जति सिक्यो? 2 हप्ता है। ल हाम्रो Miss Junior second runner up Sanvi पराजुली, तपाईँको पनि ट्रेनिङको विषयमा सबै डिटेल्स चाहिँ आउनु के भनिदिनुहोस् ल, के के सिक्नुभयो, कति दिन सिक्नुभयो, समयको म्यानेजमेन्ट कसरी गर्नुभयो, सबै भनिदिनुहोस् ल।
मैले ट्रेनिङमा डान्स गर्न सिकेँ, स्टेज पर्फर्मेन्स, कन्फिडेन्स, डिसिप्लिन र अझै सिकेँ। हामीले ट्रेनिङ 2 महिनाको लागि गऱ्यौँ।
हो अनि अरू त ऊ हाम्रो आकाङ्क्षा लामाले नै अलि थोरै गरेर देखियो, अनि हाम्रो निलाश्रीले पनि जम्मा 15 दिन गरेको ट्रेनिङ गरेको देखियो, अनि हजुरले चाहिँ कसरी 2 महिना त्यति लामो?
मैले मेरो स्कुलमा पनि साथीहरूले कसरी गर्यो कसरी गर्यो भने अनि उनीहरूलाई पनि प्र्याक्टिस गरेर देखाएँ।
अनि घरमा पनि धेरै नै प्र्याक्टिस गर्न थालेँ।
हो। ल, हाम्रो मिस जुनियर विनर आकाङ्क्षा लामा, तपाईँलाई छ नि स्टेज पर्फर्मेन्समा के समस्या भयो अथवा अप्ठ्यारो सजिलो, तपाईँ विनर हुन्छु जस्तो लाग्यो कि लागेन?
हजुर।
तपाईँ ठ्याक्क स्टेजमा त्यो दिन प्रोग्राम सो गर्दा नि कस्तो महसुस भयो ठ्याक्कै भनिदिनु त।
हजुर।
तपाईँलाई जुत्ताले अप्ठ्यारो गरायो कि कपडाले अप्ठ्यारो गरायो कि सर म्यामले यसरी मुखा हेर्दा अप्ठ्यारो लाज लाग्यो कि अथवा तपाईँलाई विनर हुन्छु जस्तो लागेको थियो कि थिएन, के भयो तपाईँलाई त्यो दिनको फिलिङ्स स्टेजको? ल अनुभव बताउनुहोस्।
मैले चाहिँ स्टेजमा त्यो मेरो लुगाको त्यो छेउको एउटा सल जस्तै थियो, त्यो चाहिँ एकदमै सबैजनाले कहिलेकाहीँ टेक्थ्यो। अनि त्यो पछि मेरो जुत्ता पनि अलिक गाह्रो हुन्थ्यो। पहिला चाहिँ अलिक सजिलै थियो, पछि चाहिँ अलिक हिँड्दाखेरि अलिक गाह्रो हुन थाल्यो, दुख्नु थाल्यो खुट्टा। अनि त्यसपछि मलाई चाहिँ विनर जस्तै चाहिँ हुँदैन जस्तो लागिरहेको थियो। मलाई सेकेन्ड रनर अप कि फर्स्ट रनर अप हुन्थ्यो भनेर लागिरहेको थियो। अनि त्यो पछि मलाई चाहिँ धेरै डर लागेको थिएन सर म्यामहरूको अगाडि।
तर जुत्ताले तपाईँलाई अप्ठ्यारो बनायो है?
हजुर।
के दुखायो खुट्टा?
दुखायो।
हो, जसको खुट्टा दुखेको कारणले म विनर हुन्न कि क्या हो जस्तो लाग्यो?
लागेन।
लागेन? विनर हुन्छु जस्तो लागेको थियो?
मलाई विनर चाहिँ हुँदैन जस्तो लागिरहेको थियो।
लागेको थियो है। अनि सर म्यामको अगाडि अप्ठ्यारो लाज लाग्यो कि लागेन स्टेजमा?
त्यति चाहिँ लागेन।
लागेन? तपाईँलाई चाहिँ नि स्टेजमा के कस्तो खालको प्रब्लम आयो अथवा तपाईँलाई के समस्या जस्तै लाज लाग्यो कि जुत्ताले अप्ठ्यारो लगायो कि कपडाले अप्ठ्यारो लगायो कि के तपाईँलाई समस्या के आयो ठ्याक्कै जस्ता तस्तै भन्नु त।
मलाई त पहिला त्यो लुगा टाइट भएर अप्ठ्यारो भएको थियो पछाडि, किनकि मेरो लेस जस्तो बान्ने थियो, तर लाउँदै गएपछि मलाई सजिलो भयो। अनि मलाई म फर्स्ट रनर अप हुन्छु चाहिँ लागेको थिएन, मलाई म सेकेन्ड पनि होइन कुनै नै हुन्न जस्तै लागिरहेको थियो।
त्यो के कारणले त्यस्तो लागेको छ?
मैले एन्सरहरू अलिक छोटो भनेको थिएँ, अनि त्यो एन्सर अलिक छोटो भन्दा मलाई अलिक डर लागिरहेको थियो। अनि त्यसपछि म फर्स्ट रनर अप भनेर सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो।
रुनु नि भयो अरे तपाईँ?
नै।
रुनु भयो र ह्याप्पी हुनुभयो हो? ल, हाम्रो मिस लिटल विनर आरण्य राईलाई चाहिँ नि स्टेजमा अस्ति प्रोग्राममा नि हजुरलाई केमा अप्ठ्यारो भयो? लाज लाग्यो कि स्टेजमै म लड्छु कि जस्तो लाग्यो कि अप्ठ्यारो भएन कि के भयो हजुरलाई? ल
त्यो पछाडिको मेरो लामो थियो, हो त्यो चाहिँ कहिलेकाहीँ कसले टेक्थ्यो, हो त्यो म लड्थेँ।
हो। अनि हजुरलाई विनर हुन्छु जस्तो लागेको थियो कि थिएन?
थियो।
थियो। ए, विनर हुन्छु भनेर। अनि सर म्यामको अगाडि लाज लागेन? लागेन?
लागेन।
ए ल, हाम्रो miss junior second runner up Sanvi पराजुली, तपाईँलाई चाहिँ स्टेजमा के भयो सबै तपाईँको ठ्याक्कै जे थियो त्यही सम्झेर भन्नु त जस्ता तस्तै।
हामी क्याजुअल वेयरको लुगा लाउने बेला हाफ प्यान्टले मलाई धेरै नै टाइट भयो। अनि लगाउँदै स्टेजमा हुने बेला मलाई थोरै नर्भस भएँ। अनि मेरो ड्रेस अनि फाइनल राउन्डको मेरो ड्रेस रिवार्ड दिने राउन्डमा मेरो ड्रेस अँध्यारो थियो। सबैजनाले कुल्चेको कुल्चे कुल्चेको कुल्चे, अनि उहाँ फ्लावर राखेको थियो, एउटा फ्लावर निक्ल्यो, त्यही भएर।
अनि म सेकेन्ड रनर अप हुन्न कि जस्तो लागेको थियो कि?
हुन्न जस्तै लागेको थियो।
हो? पछि नाम आएपछि तपाईँ एकदम ह्याप्पी भएर उफ्रिनु भयो है?
ह्याप्पी भयो।
हो। ल, मिस जुनियर विनर हाम्रो आकाङ्क्षा लामाजी, तपाईँले विनर भएपछि के के गिफ्ट पाउनुभयो?
मैले चाहिँ विनर भएपछि चाहिँ मैले चाहिँ एउटा आर्ट सेटको पाएँ। त्यसमा चाहिँ pencil, sketch books, crayons, pencil colour सबै थियो। अनि त्यसपछि अर्कोमा चाहिँ त्यसमा चाहिँ एउटा बोतल थियो, कफी बोतल, अनि एउटा कप नि थियो। त्यति।
धेरै पाउनु भएछ त है।
हजुर।
अनि हाम्रो miss junior first runner up Nilashree प्रसाईजीले चाहिँ के के पाउनुभयो गिफ्ट प्रोग्राममा?
मैले चाहिँ एउटा बेस्ट पर्सनालिटी भन्ने अवार्ड पाएँ र त्यसपछि पेन्सिल सेट एउटा र एउटा नोटबुक पाएँ, त्यति हो।
ल भलाई, हो। अनि हाम्रो मिस लिटल विनर आरण्य राई, हजुरले के के पाउनुभयो अस्ति स्टेजमा प्रोग्राममा विनर भएपछि?
मैले एउटा बुक पाएँ, ड्रइङ,
अनि अरू?
हो, त्यसमा चाहिँ कलरहरू थियो, सार्पनरहरू थियो, पेन्सिलहरू थियो।
आज त जे आरण्य राई ह्याप्पी छ, ठुलो स्वरले बोलिरहेछ है, धेरै पाएछन्। ल, हाम्रो miss junior second runner up सानो पराजुली, तपाईँले के के पाउनु गिफ्ट?
मैले हार्डवर्किङको लागि एउटा ट्रोफी पाएँ, अनि फाइनलमा चाहिँ गिफ्ट पाउने बेला एउटा बुके पाएँ, पेन्सिल सेट र नोटबुक।
हो, त्यति हो त धेरै हो नि, होइन? होइन। अनि miss junior winner Akanksha Lama, तपाईँ विनर भएपछि नि मैले अहिले नि तपाईँलाई सोधिसकेँ, पार्टी गिफ्ट साथीहरूलाई केही पनि खुवाउनु भएन?
हजुर। हजुर। मैले चाहिँ मेरो साथीहरूलाई केही चक्लेट केकहरू दिएन, किनभने मेरो स्कुलले अलाउड गरेन। मेरो स्कुलबाट चक्लेट चुइगम्सहरू ब्यान छ। अनि त्यो पछि मैले चाहिँ सेलिब्रेट त्यो विनर भएपछि मेरो फ्यामिलीसँग एकछिन बाहिर गएँ, अनि त्यति।
हो। अनि तपाईँ विनर भएपछि तपाईँको फ्यामिली, स्कुलको सर म्याम, अनि तपाईँलाई जसले ट्रेनिङ गरायो नि, अनि तपाईँको साथीभाइ, तपाईँको क्लासका सबैले के भने तपाईँलाई?
हजुर। मलाई सबैजनाले मेरो स्कुलबाट चिन्नेहरूले कङ्ग्रेचुलेसन भन्यो, अनि मेरो म्यामहरूले नि मलाई कङ्ग्रेचुलेसन भन्नुभयो। मेरो फ्यामिलीहरू, मेरो मम्मी बाबा बोजूहरूले नि मलाई कङ्ग्रेचुलेसन भन्नुभयो।
हो।
हजुर।
ल, हाम्रो miss junior first runner up Nilashree Prasai, तपाईँले गिफ्ट बाँड्नु भएन?
मैले पार्टी चाहिँ दिइनँ, अनि स्कुलमा चक्लेटहरू नि बाँडिनँ, किनकि मेरो स्कुलमा चक्लेटहरू ब्यान छ।
अनि साथीहरूले पार्टी चाहियो पार्टी चाहियो निला भनेनन्?
भनेन।
भनेनन् कि कसैले पनि थाहा पाएन?
थाहा त पायो तर कसैले भनेन।
अनि सर म्यामहरू अनि ड्याडी मम्मी कति ह्याप्पी हुनुभयो तपाईँले जुन यो फर्स्ट रनर अप भएर क्राउन लगाएपछि?
खुसी हुनुहुन्थ्यो, मैले विनर नभए पनि क्राउन चाहिँ लाउन पाएँ भनेर, अनि सबले मलाई कङ्ग्रेचुलेसन भनिरहेको थिए।
हो, फर्स्ट रनर अप भएपछि। अब हाम्रो miss little winner Aranya Rai, हजुरले चाहिँ पार्टी चक्लेट बाँड्नुभयो कि भएन साथीहरूलाई? साथीहरूलाई चक्लेट खुवाउनु भयो कि भएन पार्टी?
पार्टी खुवाएन मैले।
कसैलाई चक्लेट एउटा नि किनेर खुवाएन? अब त खुवाउनु पर्छ स्कुलमा त साथीहरूलाई यसो लुसुक्क लुकाएर ल ड्याडी मम्मीलाई किनिदिनु भन्ने, अनि तिमीसँग मिल्ने साथीहरू हुन्छ नि, साथीहरूलाई म विनर भएको ल मेरो सानो पार्टी भनेर एउटा चक्लेट त खुवाउनु पऱ्यो नि। ल, हाम्रो miss junior second runner up सानो पराजुली, तपाईँले के गर्नुभयो पार्टी?
मेरो
अनि पार्टी चाहियो त भन्यो होला नि होइन, साथीहरूलाई के गर्नुभयो? अनि ड्याडी मम्मी होइन, अनि यता स्कुलको सर म्याम, तपाईँलाई ट्रेनिङ दिने सर म्यामले के भन्नुभयो तपाईँलाई?
मेरो प्यारेन्ट्सहरू खुसी, मेरो परिवार खुसी भयो, कङ्ग्रेचुलेसन्स भन्नुभयो। अनि ट्रेनिङ गर्ने हेल्प गर्नु सर म्यामले मलाई पनि कङ्ग्रेचुलेसन्स भन्नुभयो।
सर म्याम पार्टी चाहियो जाने भन्नु भएन कसैले नि?
अनि मेरो साथीहरू, शिक्षकहरूले चाहिँ कङ्ग्रेचुलेसन्स भन्नुभयो, साथीहरूले पनि धेरै नै कङ्ग्रेचुलेसन्स भनेको भनेको थियो।
हो। ल, हाम्रो मिस जुनियर विनर आकाङ्क्षा लामाजी, तपाईँ 5 क्लासमा पढ्नुहुन्छ है?
हजुर।
है। अनि तपाईँको ड्याडी मम्मीको टिकटक अनि सामाजिक सञ्जाल फेसबुक के के चलाउनुहुन्छ?
मेरो मम्मीले चाहिँ इन्स्टाग्राम, फेसबुक, टिकटकहरू चलाउनुहुन्छ। मेरो बाबाले चाहिँ इन्स्टाग्राम र फेसबुकहरू चलाउनुहुन्छ।
अनि तपाईँको अस्तिको त्यो प्रोग्रामको भिडियो पोस्ट भयो टिकटक, फेसबुक, इन्स्टाग्रामतिर?
भयो। मेरो मम्मीले चाहिँ त्यो विनर भएको अनाउन्स भएको पोस्ट गर्नुभयो। मेरो त्यो मेरो सबै गरेकोहरू पोस्ट गर्नुभयो। मेरो धेरै आयो।
लाइक कमेन्ट सेयर आइरहेछ, भइरहेछ है?
हजुर।
बधाई त धेरै आयो, कङ्ग्रेचुलेसन भनेर है।
हजुर।
अनि ल, हाम्रो miss junior first runner up Nilashree Prasai, तपाईँको ड्याडी मम्मीको टिकटक फेसबुक छ कि छैन?
मेरो ड्याडी र मामु दुईजनाकै टिकटक, फेसबुक र इन्स्टाग्राम छ। उहाँहरूले टिकटक, फेसबुक र इन्स्टाग्राममै मेरो भिडियो, फोटो हाल्नुभयो र मलाई धेरै कङ्ग्रेचुलेसनहरू आयो।
पोस्ट।
र मैले नि टिकटक, मेरो आफ्नै टिकटक, फेसबुक र इन्स्टाग्रामबाट मेरो पोस्ट हाने छ।
तपाईँको पनि छ?
अनि त्यसपछि मैले पोस्ट गरेपछि मलाई नि धेरै कङ्ग्रेचुलेसन आयो
हो, ल हाम्रो हो र?
मेरो दिदीहरूबाट।
ए ल, हाम्रो मिस लिटल विनर आरुण्य राई, हजुरको ड्याडी मम्मीको मोबाइल, टिकटक, फेसबुक छ कि छैन?
छ।
अनि हजुरको भिडियो पोस्ट भयो कि भएन अस्तिको प्रोग्रामको?
भयो।
भयो। कति कङ्ग्रेचुलेसन आइरहेछ? धेरै हो। कङ्ग्रेचुलेसन भनेर आइरह होला आरण्य राईलाई होइन, ड्याडी मम्मीको मोबाइलमा है। है र त्यस्तै ल हाम्रो miss junior second runner सानी पराजुले तपाईँको ड्याडी मम्मीको टिकटक, फेसबुक, तपाईँको भिडियो पोस्ट के के भइरहेछ त्यो विषयमा भन्नुहोस्।
मेरो मामुले चाहिँ मैले जजेसहरूले क्वेसन दिने बेला मैले एन्सर गरेको मामुले पोस्ट गर्नुभयो। मेरो बाबाले पोस्ट गर्न सकेन किनभने मेरो बाबाको हात भाँचिएको थियो। अनि मैले जितेको क्राउन पनि पोस्ट गर्नुभयो।
आहा, धेरै कङ्ग्रेचुलेसन आयो।
धेरै नै।
हो हो। ल हाम्रो मिस जुनियर विनर आकाङ्क्षा लामाजी, तपाईँको भविष्य, तपाईँ अब के बन्ने इच्छा छ पछि गएर?
हजुर।
अब तपाईँ त अहिले भर्खर 5मा पढ्दै हुनुहुन्छ होइन, अब पछि गएर तपाईँको इन्ट्रेस्ट, हबी अथवा के छ तपाईँको पछि भविष्यमा?
हजुर। मेरो ठुलो भएको एम चाहिँ डक्टर हो, किनभने मलाई चाहिँ बिरामी भएको मान्छेहरूलाई बचाउनु मन छ अनि मलाई उनीहरूलाई खुसी नै बनाउनु मन छ।
हो, धेरै पढ्नुपर्छ नि डक्टर पढ्नु ल है, मेहनत गर्नुपर्छ है।
हजुर। हस्। हस्।
ल अनि हाम्रो miss junior first runner up Nilashree Prasai, तपाईँको चाहिँ नि हबी के छ?
हबी?
हबी अनि पछाडि भविष्यमा तपाईँ के बन्ने इच्छा छ? के पढाइबाट, अथवा तपाईँ मोडलिङ अथवा चलचित्रको नायिका अथवा डक्टर अथवा इन्जिनियर होइन, अथवा लयर, के बन्ने इन्ट्रेस्ट छ तपाईँलाई? उहाँ त डक्टर बन्ने रे हाम्रो आकाङ्क्षा लामा।
मलाई चाहिँ एयर होस्टेस बन्न मन छ, किनकि मलाई देश विदेश घुमेर नयाँ ठाउँहरू जान मन छ।
ए जहाज चढेर डर लाग्दैन आकाशमा उड्दा?
अनि लाग्दैन। अनि म मेरो प्यासेन्जर्सको सेफ्टी, कम्फर्ट र फुड सर्भिसमा ध्यान राख्न नि खुसी छु।
हो, ए घुम्न इन्ट्रेस्ट छ तपाईँलाई?
हो।
हो। ल हाम्रो अर्को मिस लिटल विनर आरण्य राई, तपाईँ के पढ्ने पछि ठुलो भएपछि? अहिले कति क्लासमा पढ्नुहुन्छ?
UKG.
UKG होइन। पछि धेरै पढेर ठुलो भएपछि के पढ्ने तपाईँ? डक्टर, इन्जिनियर होइन, अथवा के बन्ने तपाईँ? हिरोनी के बन्ने ल भन्नु त पछि?
PM.
हजुर
P
के भन्ने रे?
PM.
के
PM.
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 PM? प्रधानमन्त्री बालेन्द्र जस्तो बन्ने, पिएमै बन्ने? ल बधाई छ। ल हाम्रो miss junior second runner up सानो पराजुले तपाईँको के छ इन्ट्रेस्ट पछि गएर ठुलो भएपछि धेरै पढेपछि के भन्ने विचार छ?
म ठुलो भइसकेपछि गायकी बन्न मन लागेको छ।
ओहो, तपाईँलाई त गीत गाउन आउँछ है? ल भन्नु त, भन्नु, गायिका किन बन्ने?
मलाई गीत गाउन धेरै मनपर्छ र मेरो मनको कुरा भन्न मिल्छ गीत गाउने बेला।
अब तपाईँले सान्य पराजुले तपाईँ लाज नमानिकन तपाईँलाई सबभन्दा मनपर्ने होइन एउटा राम्रो गीत सुनाइदिनुहोस् ल हाम्रो स्टेजमा, सबैले ध्यान दिएर सुन्ने सान्यको गीत है त। ल जस्तो हुन्छ हुन्छ, केही फरक पर्दैन।
अहिले मेरो घाँटी दुखिरहेछ।
घाँटी त तिम्रो त्यो केही फरक पर्दैन, स्वरलाई अलिअलि अप्ठ्यारो हुन्छ तर राम्रै हुन्छ गीत। ल जुन मनपर्छ तपाईँले एकदम ह्याप्पी भएर भनिदिनुहोस् ल।
मेरो गाउँ ज्यामिरे जामुनीको छोरोमा, काले भन्छन् मलाई तर मान्छे गोरोमा। मेरो गाउँ ज्यामिरे जामुनीको छोरोमा, काले भन्छन् मलाई तर मान्छे गोरोमा। सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन्, सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन्, म त अझै गोठामा छैन हाँसो ओठमा, म त अझै गोठामा छैन हाँसो ओठमा, किन किन मन यो दुखे दुखे जस्तो छ, रोजा मेरो गाउँमा कुरा मात्रै स्वस्थ छ, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै स्वस्थ छ। त्यति मात्रै आउँछ।
ल धन्यवाद है त। ल हाम्रो मिस जुनियर विनर आकाङ्क्षा लामा, तपाईँ डक्टर बन्ने है, तपाईँलाई मनपर्ने सब्जेक्ट कुन हो तपाईँको क्लासमा?
हजुर। हजुर। मलाई चाहिँ मनपर्ने सब्जेक्ट चाहिँ इङ्ग्लिस हो, किनभने मलाई चाहिँ इङ्ग्लिस सजिलो नि लाग्छ, मजा नि लाग्छ पढ्न। अनि त्यसपछि इङ्ग्लिस चाहिँ मलाई सिक्दाखेरि धेरै युट्युब, टिकटकहरूबाट नि इङ्ग्लिस सिक्छु। हजुर।
हो, नम्बर नै बढी आउँछ इङ्ग्लिसमा?
हजुर।
इङ्ग्लिसमा तपाईँको नम्बर नै बढी आउँछ जाँचमा हो?
हजुर।
अनि हाम्रो miss junior first runner up Nilashree, तपाईँलाई चाहिँ नि कुन सब्जेक्ट बढी मनपर्छ क्लासमा?
साइन्स मनपर्छ किनकि मलाई नेचर मनपर्छ। अनि साइन्स भनेकै नेचर हो। अनि साइन्समा धेरै फन एक्टिभिटिज र इन्ट्रेस्टिङ हुन्छ साइन्स।
हो
अनि मेरो सबसे धेरै हायेस्ट मार्क्स भनेको नि साइन्समै हो।
हो, साइन्समा त फेरि साइन्स पढ्दै गयो भने त भविष्यमा फेरि जता जे पनि पढ्न पाउँछ होइन? होइन?
हजुर।
अनि हाम्रो मिस लिटल विनर आरण्य राई, हजुरलाई कुन सब्जेक्ट मनपर्छ क्लासमा? युकेजी।
मलाई ड्रइङ, किनकि ड्रइङ भनेको मलाई सजिलो लाग्छ।
ए रमाइलो पनि लाग्छ है, लेख्न मजा आउँछ है है। ल हाम्रो miss junior second runner up Sanvi पराजुली, तपाईँलाई कुन सब्जेक्ट मनपर्छ, किन मनपर्छ, कुनमा बढी नम्बर आउँछ त्यो भनिदिनुहोस् ल।
मलाई मनपर्ने सब्जेक्ट अङ्ग्रेजी हो, किनभने मलाई धेरै नै सजिलो हुन्छ। अनि धेरै अनि स्कोर चाहिँ धेरै नै आउँछ इङ्ग्लिसमा। मलाई चाहिँ धेरै नै मनपर्ने, किनभने स्कुलमा पनि मलाई मेरो साथीसँग जहिले नै इङ्ग्लिस बोल्छु, कहिले के चाहिँ नेपाली बोल्छु नेपाली क्लासहरूमा, त्यही भएर मनपर्छ।
ए हो
अनि साथीहरूले पनि बुझ्छ मैले के भनेको।
हो। अनि ल मिस जुनियर विनर आकाङ्क्षा लामाजी, तपाईँलाई क्लासमा सबभन्दा मनपर्ने इन्ट्रेस्टिङ तपाईँलाई गेम चाहिँ कुन मनपर्छ?
हजुर। मेरो चाहिँ फेभरेट स्पोर्ट्स चाहिँ बास्केटबल हो, किनभने मलाई बास्केटबल खेल्न मजा आउँछ। अनि त्यो पछि म चाहिँ मेरो साथीहरूसँग खेल्ने गेमहरू भनेको चाहिँ tag, ice and water, अनि त्यो पछि ब्याडमिन्टन, फुटबलहरू हो।
मनपर्ने साथी को को तपाईँको, तपाईँसँग गेम खेल्दाखेरि?
गेम खेल्दाखेरि मनपर्ने साथी चाहिँ आसिरा, अश्लेषा, प्रिसाहरू।
हो। ल हाम्रो miss junior first runner up Nilashree प्रसाईजीलाई तपाईँलाई सबभन्दा मनपर्ने गेम कुन हो? तपाईँलाई गेम खेल्दा तपाईँको साथीहरू कुन कुनले सपोर्ट गर्छन्, तपाईँलाई मनपर्छ साथीहरू?
मलाई सबसे मनपर्ने गेम भनेको चाहिँ बास्केटबल हो। म साथीहरूसँग धेरै खेल्ने गेम भनेको tag, ice and water, hide and seek र ब्याडमिन्टन हो। अनि मलाई सपोर्ट गर्ने साथीहरू त्यो गेम अरूसँग खेल्दाखेरि भनेको कृतिता, सान्वी, परिणीति, सम्यता, आनवी, त्यति हो।
ए हो। ल हाम्रो मिस लिटल विनर आरण्य राई, हजुर गेम खेल्नुहुन्छ कि खेल्नुहुन्न स्कुलमा? गेम हुन्छ?
हुन्छ।
के गेम हुन्छ?
Hide and seek.
हो। अनि हजुरको साथी को को छ तपाईँसँग मिल्ने साथी तपाईँको क्लासमा?
Shrestha, Shrisha.
Miss junior second runner up Sanvi Parajuli, तपाईँलाई मनपर्ने गेम अनि तपाईँको साथीहरू, तपाईँको गेममा सँगसँगै सहभागी हुने साथीहरू को को छन्, को को मनपर्छ तपाईँलाई?
मलाई मनपर्ने गेम चाहिँ ब्याडमिन्टन हो, किनभने मलाई एक्टिभ बनाउँछ। अनि मलाई मनपर्ने साथीहरू आइरा, सारा, एसा र हिया अनि समृद्धि हो। अनि मलाई धेरै नै सपोर्ट गर्ने साथीहरू चाहिँ सारा, एसा र हिया हो।
हो। ल हामी अब लगभग कार्यक्रम सकिन पनि लागेको छ है, कार्यक्रम हामी लास्टमा आइपुग्यौँ अब है। अब मिस जुनियर विनर आकाङ्क्षा लामाले केही कुरा भन्नु पर्यो, तपाईँ साथी तपाईँलाई भोट गर्ने होइन, अथवा तपाईँको साथी भइहाल्यो, अनि तपाईँको फ्यामिली भयो, अनि स्कुलको सर म्याम, ट्रेनिङ गर्ने सर म्याम, सबैलाई तपाईँ के भन्नुहुन्छ? अनि हाम्रो दर्शक जो टेलिभिजन हेरेर बस्छन् होइन, उहाँहरूलाई तपाईँ धन्यवाद भन्नुहुन्छ कि अथवा के के भन्नुहुन्छ? ल भन्नुहोस् ल अन्त्यमा।
सबैलाई मलाई भोट गर्ने, मलाई सपोर्ट गर्ने, मलाई सिकाउने टिचर्स, डान्स टिचर्स, हिँड्ने सिकाउने टिचर्सहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु, किनभने उनीहरूले मलाई सिकाएर म जित्नु आएको छु। अन्त पछि सबैजनालाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु।
ल त्यस्तै हाम्रो miss junior first runner up Nilashree Prasai, तपाईँ पनि कस कसलाई के के भन्न चाहनुहुन्छ? हाम्रो प्रोग्रामको कार्यक्रम, हामी प्रोग्रामको लास्टमा छौँ होइन, तपाईँलाई के भन्नुहुन्छ? जस्तै तपाईँको साथीहरू पनि यसमा पार्टिसिपेट भएका थियो होला, कोही केही पनि नभइकन गए होइन, ती साथीहरूलाई पनि अब अर्कोचोटि तपाईँहरू फेरि भाग लिएर आउनुहोस् भन्नुहुन्छ कि अथवा सर म्याम तपाईँको फ्यामिली कस कसलाई के के भन्नुहुन्छ ल भन्नुहोस्।
म चाहिँ मेरो सर म्याम, मलाई सिकाउने सर म्याम, मेरो परिवार, स्कुलको टिचर, साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु मलाई सपोर्ट गरेकोमा। र जो जसले जितेनन् भने म तिनीहरूलाई अर्को पालि भाग ल्याऊ, अर्को पालि तिमीहरू जित्न सक्छौ, जित्ने र हार्ने एउटै हो साथीहरू बिच भन्न चाहन्छु। धन्यवाद।
ल हाम्रो सानो मिस लिटल विनर आर्यन राई, तपाईँ चाहिँ कसलाई धन्यवाद भन्न चाहनुहुन्छ तपाईँको? ल भन्नु।
म मेरो फ्यामिलीलाई धन्यवाद भन्न चाहन्छु, किनकि मेरो फ्यामिलीले मलाई धेरै धेरै भोट गर्नुभयो।
ल धन्यवाद। ल हाम्रो miss junior second runner up Sani पराजुली, तपाईँलाई पनि कस कसलाई धन्यवाद दिन मन लागेको छ होइन, कस कसलाई अब तपाईँ ह्याप्पी भएर तपाईँलाई जसले यहाँ यो सेकेन्ड रनर अप बन्नसम्म साथ सपोर्ट गरे नि, ती सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले ट्रेनिङ गर्ने सर म्यामलाई धेरै धन्यवाद र शिक्षक, मलाई भोट गर्ने र सपोर्ट गर्ने मानिसहरूलाई पनि धन्यवाद। मेरो परिवारलाई धेरै धेरै धन्यवाद पनि। अनि को को नजितेको फेरि भाग लाग, अझै जित्न अझै चान्स छ।
हो।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। जाँदै जाँदा कार्यक्रमबाट जानुभन्दा अगाडि हाम्रो आज प्रोग्रामका हाम्रा सहभागी नानी बाबुहरू, मिस जुनियर विनर हुनुहुन्थ्यो आकाङ्क्षा लामा, त्यस्तै मिस जुनियर फर्स्ट रनर हुनुहुन्थ्यो Nilashree Prasai, miss little winner हुनुहुन्थ्यो आरोण्य राई र miss junior second runner up हुनुहुन्थ्यो सान्यु पराजुली। हामी चारैजना नानीहरूलाई बधाई तथा अब आउने दिनहरू अझ यस्तै अगाडि बढ्दै जानुहोस्, सबैलाई शुभकामना। र हाम्रो प्राविधिक टिम, म कार्यक्रम प्रस्ताव मनोज थापा, हामी सबैजना कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।